टनल भयो, यहाँ छिर्ने टनल भयो। यो सितबाबा मन्दिर, यो चाहिँ पाल्पाको पर्छ यो सितबाबा मन्दिर। यो मन्दिर काटेपछि चाहिँ बुटवल छ। जोखिम यात्रा कुन चाहिँ ठाउँ छ यो त? अब पानी यति ठुलो आयो। अब यहाँबाट बुटवल चाहिँ 3 किलोमिटर छ। पानी त धेरै ठुलो आयो नि। सिद्धबाबाको मन्दिर, सितबाबा मन्दिर यहाँ सुरुमा आएको यहीँ भइहाल्यो। एकदम डेन्जर ठाउँ यो त। सुरुमा कहिले खुल्ने हो यो?
खै अझै काम गर्दै बोल्न बन्न लागेको के
बाटो के हुन्छ, दुईजना साथी दुईजना सबै अब यिनीहरू घरै नै मान्छन् भने जान दिँदा मान्नु भएको।
यो भाग एकदम डेन्जर भाग हो नि।
हजुर।
हिँड्न गयो भने त कति बेला खस्छ थाहा हुँदैन। यो भाग पानी खसिरहेको छ यहाँबाट, यहाँबाट पानी खसिरहेको छ, कति बेला खस्छ थाहा हुँदैन।
हजुर।
यति भागलाई हो कि यो सुरुमा बनाएको नि,
थोरै भयो।
यो त छोटो भागलाई। एकदम डेन्जर हो यस्तो ठाउँ छ। यति भाग चाहिँ सुरुमाले कहिलेबाट खोल्ने हो कि बनायो भ्याएन
एक वर्ष पनि लाग्यो।
लाग्छ यताले। के हो यहाँ निस्किने हो नि त। सुरुमाको यहाँ आउने
हजुर।
यो सब चाइनाले बनायो। त्यहाँबाट धेरै टाढा छैन, नजिकै छ।
यहाँको
यहाँ पहिरो त्यो कुलो जस्तो हाल्नु लागेको छ नि त, पानी फाल्ने ठाउँमा हाल्नु लागेको छ।
पानी फाल्ने ठाउँ बनाएको।
त्यो भयो यहाँ वान वे भएको रहेछ। पर्खाललाई प्लास्टर गरेछ
यहाँ त बाटो त ठुलो भएछ।
है। पर्खाल होइन पुरा प्लास्टर गरेछ। यो खस्छ भने हो त जोखिम भयो।
ए,
त्यो भित्र फस्छ भनेको टाढै।
टालेको हो
अनि बाटो चाहिँ कसरी
चाइनाले गर्छ हो, अगाडि पनि भित्र प्लास्टर। बाबा बिराको आयो बाटो एकदम डेन्जर, पानी आयो जस्तो। पाल्पाको सितबाबा खाने भन्दा पानी आएको छ, बाटो डेन्जर छ, बाटो हेर्न सकिन्छ। नमस्ते, म अहिले तिनौ आसपासमा छु, म सितबाबा मन्दिरको आसपासमा छु म। एकदम ठुलो पानी आएको छ, एकदम डेन्जर ठाउँ छ यो। जोखिम यात्रामा छु म, हेर्न सकिन्छ। कहाँबाट यहाँ अगाडि आएर हिँड्न खस्छु डराइ डराइ हिँड्नु परेछ यो बाटो। ओहो, ढुङ्गा यहाँ खसिरहेको छ, यहाँ कटिहाल्नु त्यहाँ त। एकदम जोखिम यात्रामा छ। पानी आएकै बेला यो सितबाबा मन्दिरको आसपासमा एकदम डेन्जर ठाउँमा आकाश गर्जेको पनि छ अहिले। हो, यस्तो डेन्जर थियो ठाउँ। त्यो एकदम जोखिम यात्रामा छु अहिले म। कुन बेला ढुङ्गा खस्छ थाहा हुँदैन यो बाटोमा, एकदम डेन्जर बाटो। हेर्न सकिन्छ पानी यस्तो ठुलो आयो, आकाश गर्दैछ, त्यो ढुङ्गा कति बेला खस्छ नि थाहा हुँदैन। ढुङ्गा माथि बाटो भन्दा नि माथिबाट ढुङ्गा खसेको डराइ डराइ हेरेको, यस्तो आकाश गर्दैछ, पानी यस्तो प्रकारले हेर्नु बाटो भन्दा नि माथिबाट ढुङ्गा खसेको भनेर डराइ डराइ हिँड्नु पऱ्यो। यस्तो जोखिम यात्रामा छ म। ओहो, यो इन्डियन गाडीको पछि पछि लाग्छ पनि, यो त पानी पनि बगिरहेको छ। त्यो तिनौँ क्षेत्रको बाटोमा त्यो हेर्न सकिन्छ, हेर्नु चाहिँ लाइभ छ। ओहो, यो तिनौ यो टनल हो यो तिनौ खोलाको। उताबाट गऱ्यो, यहाँबाट निस्किने ठाउँ हो यो। अगाडिबाट छिर्यो, यहाँबाट निस्किने ठाउँ हो यो। एकदम जोखिम यात्रामा अब झन् जोखिम यात्रा हो यो। अब यो बिचमा हेर्न सकिन्छ। ओहो ओहो, यहाँ माथि हेर्न सकिन्छ है, ढुङ्गा सब यस्तो पानी आखा आकाश गर्दैछ, ढुङ्गा माथि आएछ, ढुङ्गा माथि बाटो भन्दा माथि ढुङ्गा हेर्नु पर्छ, खसेको होइन त यता खै कति बेला खस्छ पनि थाहा हुँदैन। यस्तो जोखिम यात्रा छ यो बाटो, एकदम जोखिम बाटो हो यो। धेरैचोटि दुर्घटना भएको ठाउँ हो यो। यस्तो बाटो त हेर न, यस्तो डेन्जर बाटोमा ओहो, यहाँ ढुङ्गा आ भएको यहाँ ल सितबाबा क्षेत्रमा यसले कटिहाल्नु भयो भएन। डेन्जर ठाउँ यो बाटो, एकदम डेन्जर। पानी यहाँ तह भयो खसिरहेको छ, यस्तो पानी आयो यो सितबाबा मन्दिरको आसपास। यहाँ त जोखिम छ यहाँ। कुन बेला ढुङ्गा खस्छ नि थाहा हुँदैन यहाँ त, एकदम दुर्घटना छ। यहाँ टनलले कहिले बन्छ पनि खै, बनाइरहेको छ बनाउनु त। पानी यस्तो पानी आयो कि यस्तो पानी आयो। यो टनल यही भयो, यो टनल भयो, यहाँ छिर्ने टनल भयो। यो सितबाबा मन्दिर, यो चाहिँ पाल्पाको पर्छ यो सितबाबा मन्दिर। यो मन्दिर कटेपछि चाहिँ बुटवलको जोखिम यात्रा कुन चाहिँ ठाउँ छ यो त? पानी यति ठुलो आयो। यहाँबाट बुटवल चाहिँ 3 किलोमिटर छ। पानी त धेरै ठुलो आयो नि। सितबाबा मन्दिर रोडमा हेर्नु त ढुङ्गा यत्रो खस्यो, यो डेन्जर, यो त कटिहाल्नु भयो। एकदम डेन्जर ठाउँ यो त। पानी झर्दैछ यहाँबाट, पानी साथै ढुङ्गा पनि झर्दैछ बेला बेला। हो सितबाबा मन्दिरका रोडमा हो, यहाँ त डेन्जर ठाउँ यो त, यहाँ त रोक्नै हुन्न।